नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। त अहिले हामी छौँ नागढुङ्गा नौबिसे सडक खण्ड एक्सपान्सन अन्तर्गत नौबिसे धादिङमा र हामी देख्न सक्छौँ नौबिसे खोलाको यो पुल निर्माणाधीन अवस्थामै छ अझै। र आजको यो भिडियोमा हामी नौबिसेबाट भिडियो सुरु गरेर माथि नागढुङ्गासम्मको पछिल्लो समय चाहिँ काम कस्तो अघि बढिरहेको छ त्यो हेर्दैछौँ। र सोही क्रममा हामी देख्न सक्छौँ यहाँ नौबिसे बजारमा चाहिँ यसरी चाहिँ यो सम्याउने र ग्रेडिङ गर्ने काम भइरहेको छ र अलि अगाडि यस्तो सम्याउने काम पनि भइरहेको हामी देख्न सक्छौँ। र भिडियोको सुरुवाती केन्द्रबिन्दुबाटै यसरी चाहिँ काम अघि बढिरहेको चाहिँ हामी देख्न सक्छौँ। र अब नौबिसेबाट सिम बजार धादिङ, खानीखोला धादिङ हुँदै हामी माथि जान्छौँ र सो क्रममा अहिले पछिल्लो समयमा यो सडक खण्ड चाहिँ कसरी काम अघि बढिरहेको छ त्यो पनि हेर्नेछौँ। र यसअघि नै हामीलाई थाहै छ सिम बजारदेखि उता खानीखोलासम्म चाहिँ पहिले पिच भइसकेको थियो र अब हामी माथि नागढुङ्गातर्फ लागौँ, काम कस्तो अघि बढिरहेको छ भनेर। र हामीलाई सर्वविदितै छ यो नागढुङ्गा नौबिसे सडक खण्ड केवल यो सानो सडक खण्ड एक्सपान्सन मात्रै भइरहेको होइन, बल्कि नेपाल सरकार सडक विभागले नागढुङ्गादेखि मोगलिङ सडक खण्ड सबै चाहिँ एक्सपान्सन गर्न लागेको हो। र यो परियोजनालाई चाहिँ तीन भागमा विभाजित गरेर काम अघि बढाइएको छ। पहिलो खण्ड नागढुङ्गादेखि नौबिसे, दोस्रोमा नौबिसेदेखि मलेखु र तेस्रोमा मलेखुदेखि मोगलिङ खण्ड रहेका छन्। र यी तिनै खण्डमा विभिन्न ठेकदारहरूले विभिन्न चरणका कामहरू अहिले गरिरहेका छन्। र सिम बजार कटिसकेपछि अब हामी खानीखोला धादिङमा आएका छौँ र यो खानीखोलाको स्थिति र यो पनि एक वर्ष अगाडि नै पिच भइसकेको थियो र हामीले पिच भइरहेको त्यो समयमा भिडियो पनि बनाएका थियौँ। अहिले चाहिँ अब यो फर्स्ट कोट हो र अझै फिनिसिङ कोटहरू गर्न बाँकी नै छ यहाँ। र यसरी फर्स्ट कोट चाहिँ गर्दै लगिँदैछ र यसरी पहिलो चरणको कालोपत्रे सम्पन्न भएपछि बल्ल एकचोटिमा एउटा साइड र अर्कोचोटिमा अर्को साइड गर्दै चाहिँ फिनिसिङ कोट पनि गरिनेछ। र अहिले हामी हेर्न सक्छौँ यता खानीखोला क्षेत्रमा यसरी यो रोड डिभाइडर पनि राखिएको छ बिचमा र बजार क्षेत्रमा चाहिँ डिभाइडर पनि राख्नुपर्ने हुन्छ र छेउछाउमा चाहिँ सर्भिस लेन पनि हुने हुँदा बजार लेनमा चाहिँ यो डिभाइडर राख्नै पर्ने हुन्छ। र यो सडक परियोजना चाहिँ 4 लेनमा चाहिँ परिणत हुन लागेको होइन। मुख्य मुख्य बजारमा जम्मा सम्पूर्ण नागढुङ्गादेखि मोगलिङ खण्डमा जम्मा 10 देखि 12 किलोमिटर मात्रै 4 लेनको हुन्छ भने अरू बाँकी सबै 3 लेन र एसियन स्ट्यान्डर्डको डबल लेन मात्रै हुनेछ र पहिलाको तुलनामा अलिकति फराकिलो मात्रै सडक हुने हो, 4 लेनको सडक भने हुने होइन। र यसरी हामी यता पनि हेर्न सक्छौँ दायाँ साइड यो भिर साइडतिर चाहिँ पानी बग्ने नाला राखिसकिएको अवस्था छ, भिरहरूलाई नै स्लोपिङ गरिसकिएको छ भने बायाँ पनि टेवा लगाएर चाहिँ तलैबाट टेवा वालहरू लगाइसकिएको अवस्था छ। र बाहुन डाँडाबाट अब हामी माथि टायल घरतर्फ लाग्दैछौँ र बाहुन डाँडा धादिङमा पनि यसरी सडक चाहिँ फराकिलो बनाइसकिएको छ र पहिलो लेयरको कालोपत्रे पनि यहाँ गरिसकिएको छ। र अब हामी बाहुन डाँडाबाट चाहिँ माथि टायल घरतर्फ लागिरहेका छौँ र यहाँ पनि भर्खर भर्खरै यसरी कालोपत्रे गरिएको देखिएको छ र यस्तो छ सडक, हेर्नुहोस् यस्तो बनेको छ। र पछिल्लो समय लगभग लगभग 3 हप्ता अगाडि हामी यो सडक खण्डको अपडेट गर्न आउँदा यो बाहुन डाँडाबाट माथि टायल घरतर्फ सोझिने बाटो यसरी चाहिँ पिच भएको थिएन र यसरी काम अघि बढेको छ। हो, यो काम चाहिँ सुस्त गतिमै अघि बढेको हो, तैपनि फाटोफुटो काम देख्न पाइएको छ। र अहिले यहाँसम्म आइपुग्दा सडक चाहिँ राम्रै छ र यात्रा गर्नको लागि सजिलै छ। बाहुन डाँडाबाट माथि टायल घरतर्फ लाग्दाको यो दृश्य हो र यहाँसम्म चाहिँ बाटो क्लियर भएको हामी अवगत गराउन चाहन्छौँ यहाँलाई। र नौबिसे बजारबाटै यो बाहुन डाँडा हुँदै माथि टायल घरसम्मको बाटो चाहिँ सररै छ र पहिलो लेयरको कालोपत्रे भएको छ र कतै यसरी कम्प्रेस गरेर चाहिँ सडक राखिएको छ र यसरी यो सेक्सनमा पनि सडक कम्प्रेस गरिएको छ। यो धेरै राम्रो काम हो र पछिल्लो समयको कम्पेरिजनमा काम चाहिँ राम्रो गतिमा अघि बढिरहेको हामीलाई महसुस भएको छ। र अब हामी टायल घरतर्फ सोझिएका छौँ र यता बायाँतर्फ पनि कम्प्रेस गरिसकिएको अवस्था र यो फर्स्ट लेयरको पिच हो, यो चाहिँ गरिसकिएको अवस्था छ। र यसरी हामी टायल घर क्षेत्र एरियामा आएका छौँ र टायल घरको दृश्य, यो टायल घरको सानो सेक्सन चाहिँ एक वर्ष अगाडि नै सम्पन्न भएको थियो र यसै भिडियो मार्फत हामी क्लियर कट भन्न चाहन्छौँ। टायल घरसम्म चाहिँ नौबिसेबाट आउँदा काठमाडौँ जाँदातर्फ चाहिँ बाटो क्लियर छ र यसरी यहाँ पनि यसरी समाइएको रहेछ अहिले। र पहिलाको तुलनामा यात्रा केही भए पनि सहज भएको छ भन्न चाहन्छौँ हामी। र यसरी एक्सकाभेटरले छेउछाउ चाहिँ सफा गरेको र बिचमा रोलर लागेको र यता ग्रेडिङ पनि गरेको देख्न सक्छौँ हामी। र यसरी सडक छेउ चाहिँ ग्रेडिङ गरेर अब चाहिँ गिटीको लेयरहरू राखेर चाहिँ कम्प्रेस गर्ने काम अघि बढ्नेछ र त्यही दृश्य हामी यहाँ हेर्दैछौँ। र यसरी नै काम अघि बढेको हेर्न चाहन्छौँ हामी। र यसरी काम अघि बढेमा चाहिँ बल्ल अपडेट गर्न पनि रमाइलो हुन्छ। र आज मौसम अलिक खुलेकै छ, हिमशृङ्खलाहरू मजाले देखिएको छ बायाँ साइडमा। र सिग्रे खोला क्षेत्रमा हामी आएका छौँ अहिले। र सिग्रे खोलामा पनि अब यसरी एक साइडतर्फ चाहिँ बाटो क्लियर गरेर अब चाहिँ गिटीहरू हालेर कम्प्रेस गर्नको लागि चाहिँ अब तयारी अघि बढाइँदैछ। र यता पनि यसरी पुरानो पिचलाई चाहिँ उक्काएर अब सम्याउने काम अघि बढिरहेको छ। यसरी चारवटा सेक्सनमा चाहिँ हामीले यस्तो कन्स्ट्रक्सन देखेका छौँ र यहीँबाट नै हामी भन्न सक्छौँ कि काम चाहिँ अब राम्रो गतिमा अघि बढ्न थालेको छ र सम्भवतः यो हिउँदसम्म चाहिँ निकै राम्रो सुधार चाहिँ यो सडक खण्डमा देखिने अवस्था छ। र यसरी धुलो नउडोस् भनेर पानी पनि राखिएको छ बाटोमा र यसले गर्दा पनि अलिकति भए पनि धुलो उड्न चाहिँ कमी आउँछ र यात्रा चाहिँ अलिकति भए पनि सहज हुन्छ। र हामी अब खत्री पौवातर्फ लाग्दैछौँ र खत्री पौवातर्फ लाग्दाको दृश्य यस्तो छ। र यहाँ पनि दायाँ साइडमा चाहिँ यसरी खनेर अब कम्प्रेस गर्न लागि छ भने बायाँतर्फ पनि अब दायाँतर्फ पिच गरेपछि यता बायाँको काम पनि सुरु हुनेछ। र यसरी नौबिसेबाटै हामी लगभग लगभग अब खत्री पौवासम्म आइपुग्न लाग्दा पनि काम सबैतिर राम्रै तरिकाले चाहिँ अघि बढिरहेको अनुभूति भएको छ र प्रत्यक्ष देख्यौँ पनि। र यसरी टेवा वाल लगाउने काम पनि अघि बढिरहेको छ। र खत्री पौवाको यो निर्माणाधीन पुल समीप हामी आइसकेका छौँ र अब खत्री पौवाबाट माथि सिस्ने खोलातर्फ हामी उकालिँदैछौँ। अब नागढुङ्गा नौबिसे सुरुङ मार्ग अन्तर्गत सिस्ने खोलाबाट अब हामी माथि पिप्ला मोडतर्फ लागिरहेका छौँ र यताको अवस्था चाहिँ बाटो फराकिलो बनाइएको छ भने यताको पहिलाको पुरानो पिच पनि जीर्ण भइसकेको अवस्था र दायाँ बायाँ पनि समाइएको छैन। र हामी देख्न सक्छौँ बायाँ साइडमा चाहिँ सुन्दर मनोरम हिमालका दृश्य। र अब हामी पिप्ला मोडबाट चाहिँ माथि लागेका छौँ र यो काठमाडौँ सेक्सन हो र धादिङ जिल्लालाई छोडेर चाहिँ काठमाडौँ जिल्लामा प्रवेश गरेका छौँ। र सबैभन्दा जटिल मानिएको यस सडक खण्ड परियोजना पिप्ला मोडदेखि नागढुङ्गासम्म के कस्तो काम भइरहेको छ त्यो पनि हेर्दै अगाडि बढौँ। र यता चाहिँ कहिले काम सुरु हुने हो छानकाँट छैन, तर कुनै कुनै खण्डमा चाहिँ टेवा वाल लगाउन थालिएको थियो हाम्रो पहिलो अपडेटमा। र अहिले यो भिर साइडमा पनि खासै केही गरिएको छैन, यता खोज साइडतिर पनि खासै काम अघि बढाइएको देखिएन। र हामीलाई लाग्छ अब उता नौबिसेबाटै क्रमशः बाटो बनाउँदै बनाउँदै माथि ल्याउने हो कि जस्तो लाग्दछ। तैपनि दुवैतर्फबाट काम बनाउँदै गएको भए झनै राम्रो हुन्थ्यो जस्तो लाग्दछ हामीलाई, तर अफसोस त्यो भएको छैन। र यो जटिल मानिएको खण्डमा चाहिँ अब काम चाहिँ अलि समय लाग्ने चाहिँ देखिएको छ। यद्यपि अगाडि कामको दृश्य देखिएको छ र हेरौँ, यो त्यही सेक्सन हो, पहिलाकै सेक्सन हो यो। र यहाँ चाहिँ अलिकति सडक चाहिँ फराकिलो गर्ने हेतुले चाहिँ टेवा वाल लगाएर यो मोडमा चाहिँ अलि फराकिलो बनाइएको छ सडक र अहिले चाहिँ कम्प्रेस पनि गर्न थालिएको छ र यस्तो स्थिति छ। र यसरी यस्तो विशाल टेवा वाल चाहिँ बनाउँदै तलैबाट चाहिँ माथि ल्याइएको छ। र यसरी पनि हामी हेर्न सक्छौँ यही टेवा वाल बनाउन चाहिँ निकै समय लागेको थियो र जटिल भनेको हामीले यही हिसाबले भनेका हौँ।
र लगभग लगभग 5 तले घरभन्दा पनि ठुलो टेवावाल लागेको छ यहाँ। र नागढुङ्गा चेकपोस्ट समीप हामी आइसकेका छौँ र भिडियो यस्तो रह्यो। र यसरी समय समयमा हामी देश नेपाल च्यानलमा यो सडक खण्डको अपडेट भिडियो ल्याइ नै राख्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन पनि थिचिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।